को हप्ताको भोलिपल्ट आइतबारको दिन चाहिँ चुलाचुली।
यहाँ हाम्रो दमकवासी पनि अलिक अल्छे पनि थियौँ।
आज कम हुनुको कारण चाहिँ मलाई चाहिँ लाग्छ आज।
यो बाटो हुँदै लाइफलाइन हस्पिटल, मामा चोक, त्यहाँबाट चाहिँ अन्त्य चाहिँ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ यो स्वतन्त्र नागरिक समूहकी कोषाध्यक्ष दुर्गा माया राईजी। उहाँलाई म केही प्रश्नहरू गर्न गइरहेको छु। दुर्गाजी, तपाईँहरूले त्यो गुड मर्निङ रोडमा सरसफाइ अभियान गर्दाखेरि चाहिँ अलिक धेरैजना अभियन्ताहरूको पनि उपस्थिति रहेको थियो। आज अलिकति थोरै देखिरहेको छ, कारण के हुन सक्छ होला?
हजुर नमस्कार, मेरो नाम दुर्गा माया राई हो, मेरो घर चाहिँ दमक 5। आज कम हुनुको कारण चाहिँ मलाई चाहिँ लाग्छ आज कुसे औँसी बाउको मुख हेर्ने दिन, त्यस भएको कारणले सायद कमी आउनुभएको होला। न त सधैँ त 150 200 त उकालै नाग्ने नै हो, आज चाहिँ त्यही कारणले नआउनु भएको होला। आउनुभएकोहरू पनि 1 घन्टा 2 घन्टा गरेर आज हामी बाउको मुख हेर्ने दिन हो, हामी माइत जान्छौँ भनेर चाहिँ सबैजनाले बिदा लिएर जानुभयो।
आजको अभियान चाहिँ बेलडाङ्गी रोड हुँदै माथि फाल्गुनन्द रोडसम्म गर्ने थियो, आज त्यो हुँदैन कि के छ?
होइन, जाने चाहिँ कुरो थियो। अब फेरि अहिले यहाँ अरू पनि श्रमदाताहरूले भन्नुहुँदैछ हामी पनि अब आज कुसे औँसी बाउको मुख हेर्ने दिन जान्छौँ, त्यही भएर आज चाहिँ चाँडै निस्कौँ भनेर हामी सायद भृकुटी चोकसम्म चाहिँ पुग्छौँ भन्ने चाहिँ भन्दैछौँ।
भनेपछि अब अर्को हप्ता त्यहीँबाट कन्टिन्यू गर्नुहुन्छ।
त्यहीँबाट, हजुर, त्यहीँबाट सुरु हुन्छ। या त हामी सल्लाह गर्दैछौँ कि त माथि बिरुवा रोप्न बेलडाङ्गी जाने कि त यहाँदेखि उकालो माथि जाने भन्ने चाहिँ सल्लाह हुँदैछ। अब एक दुई दिन सल्लाह गरेर हामीले हाम्रो यो ग्रुप बनाएको छौँ, ग्रुपमा अनि सबैलाई सेयर गर्छौँ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ यस स्वतन्त्र नागरिक समूहका सचिव सन्त किराँती। उहाँलाई म केही प्रश्नहरू गर्न गइरहेकी छु। सन्तजी, आज तपाईँहरूले यो सरसफाइ अभियान कहाँदेखि कहाँसम्मको बनाउनु भएको छ योजना?
यो आजको सरसफाइ हाम्रो दमक चोक, मेन चोकदेखि यो बाटो हुँदै लाइफलाइन हस्पिटल, मामा चोक, त्यहाँबाट चाहिँ अन्त्य चाहिँ हाम्रो फाल्नु चोकमा पुर्याएर गरौँ भन्ने छ। अब कहाँसम्म सकिन्छ, पुगिन्छ पुगिँदैन, कोसिस त्यहाँसम्म छ।
ठिकै छ। नगरले कतिको सहयोग गरिराख्नु भएको छ त यो सरसफाइ अभियानमा?
अब सहयोगको हामीले निकै आशा गरेका थियौँ, तर त्यति नभए पनि आंशिक रूपमा गर्नुभएको छ होइन। यति आंशिक रूपमा सहयोग गरेकोमा पनि हामी चाहिँ खुसी छौँ, किनभने स्थानीय सरकारले काम गर्न नसकिसकेपछि, स्थानीय सरकारहरूले चाहिँ बजारलाई त्यति ध्यान दिन नसकिसकेपछि हामी स्वतन्त्र समूह गठन गरेरै चाहिँ हामीले बनाउनुपर्छ। अब यहाँ यो चाहिँ यहाँको स्थानीय सरकार मार्फत हुँदैन भन्ने निष्कर्ष निकालेर हामी चाहिँ यसरी निस्किसकेपछि उहाँहरूले पूर्ण रूपमा सहयोग नै आउनु भएको छ। आइदिएकोमा पनि हामी खुसी छौँ, किनभने उहाँले नसकेको काम हामीले गऱ्यौँ, उहाँहरूले गर्नु सक्ने रहेछ भनेर स्वीकारेको भन्ने कुरामा हाम्रो आत्मसन्तुष्टि हो। उहाँहरू आउनु भएको छ। आज केही छिन मेयर साहब पनि आएर काम गर्नुभयो। अहिले नगर प्रहरीको चाहिँ सिङ्गो टिम भनौँ न, उहाँको नगर प्रहरीको इन्चार्जको नेतृत्वमा 6-7 जना कतिजना हुनुहुन्छ, उहाँहरू काम गरिरहनु भएको छ बिहान 5 बजेदेखि नै। त्यसो हुँदा के हो भने दमक नगरले पनि चाहिँ यो समूहले काम गरेकोमा हामी चाहिँ जानुपर्छ, यो समूहले काम परिणाममुखी गर्दो रहेछ भन्ने कुरा स्वीकारेर आएको भन्ने कुरामा आजदेखि चाहिँ अलिक हामी खुसी छौँ नगरसँग पनि।
नगर प्रहरीको टिम पनि छ भन्नुभयो तपाईँले। यो बेलडाङ्गी रोडको सरसफाइ गर्दै गर्दाखेरि यहाँको स्थानीयहरूको चाहिँ कतिको उपस्थिति छ त यहाँ?
अब यहाँ स्थानीयको केही पर्सेन्ट महानुभावहरू, अब 4-5% त्यस्तो त्यो पर्सेन्टमा हेऱ्यो भने त्यसरी चाहिँ आउनुभयो चाहिँ आफ्नो अगाडि आइपुग्दाखेरि त्यहाँबाट उहाँहरू निस्किनु भयो। चाहिँ यहाँको केही व्यक्तिहरूले अलिअलि सहयोग पनि गर्नुभयो। अलि धेरै चाहिँ घरको छतबाट हेर्ने मान्छेहरू देखियो। अब यस्तै छ यो घरको छतबाट किन हेरिस् हामी भन्दैनौँ, किनभने उहाँहरूले बोलाएर आएको होइन, हामी स्वइच्छाले स्वतःस्फूर्त आएको मान्छेहरू। हामीले चाहिँ उहाँहरूलाई के चेतना होस्, यहाँ चाहिँ पर परको मान्छेहरू आएर हाम्रो घर अगाडि यसरी काम गरिदियो, यसो गर्नु नहुने चाहिँ हामी आफै पनि लागेर गर्नुपर्ने छ भन्ने चेतना होस् भन्ने उद्देश्यले गरेको। त्यसो हुँदा उहाँहरूले माथिबाट हेरिदियो, हेरी त दिनुभयो हामीले काम गरेको, उहाँहरूले हेरिदिएकोमा उहाँहरूलाई धन्यवाद। किनभने अब के चेतना होस् भने अब हाम्रो अगाडि यसरी हामीले आफै सफा राख्नुपर्ने रहेछ भन्ने चाहिँ चेतना होस्, यो हामी कामना गर्छौँ। उहाँहरूले हेरिदिनु भयो हाम्रो कामलाई, हामी त्यतिमा पनि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ बालुवाटार विकास संस्थाका अध्यक्ष गणेश चौहानजी, जो चाहिँ भर्खरै 10औं हप्ता र 11औं हप्तामा गुड मर्निङ रोडमा सरसफाइ कार्यक्रम आयोजना गरेका थियो। उहाँको त्यो टोलको अध्यक्ष हुनुहुन्छ, उहाँसँग म केही प्रश्नहरू गर्न गइरहेको छु। गणेशजी, तपाईँहरूले गुड मर्निङ रोडलाई एकदमै सफा बनाउनु भयो, त्यहाँनिर फुलहरू पनि रोप्नुभयो, त्यसमा सहयोग गर्ने स्थानीय सरकारहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद बहिनी, तपाईँ मार्फत तपाईँको मिडिया बापत हामी चाहिँ के भन्न चाहन्छौँ भने जुन स्वतन्त्र नागरिक समाज दमकले चाहिँ यो सरसफाइ अभियान गरिरहँदाखेरि हामी 10औँ र 11औँ हप्ता हामी बालुवाटार टोल विकास दमक 8 नम्बर वडाको बालुवाटार स्थित हामी बालुवाटार टोल विकासको भूगोलमा रहेर चाहिँ हामीले एउटा गुड मर्निङ रोडलाई सौन्दर्यकरण गर्ने क्रममा चाहिँ हामी केही अगाडिदेखि नै जोडिरहेको हुँदाले 10औँ र 11औँ हप्ताको श्रमदान चाहिँ हामीले बालुवाटार टोल विकास संस्थाको पहलमा दमक स्वतन्त्र नागरिक समाज दमकको आयोजनामा हामीले त्यो कार्यक्रम 2 हप्ता लगाएर सम्पन्न गऱ्यौँ। वडा अनि वडाबाट 8 नम्बर वडा, 8 नम्बर वडा हुँदै नगरपालिका हामी एउटा त्यसबाट चाहिँ हामीले मार्फत हामीले एउटा गुड मर्निङ रोड सौन्दर्यकरण भन्ने एउटा अभियान हामीले जुन गऱ्यौँ, त्यो वन डिभिजन दमक, वन डिभिजन झिलझिले र झापा चन्द्रगढीबाट चाहिँ हामीले त्यो एउटा सम्झौता गरेर असार 1 गतेबाट हामीले काम लगभग असार 20 गते 24 गते हामीले सम्पन्न गऱ्यौँ र त्यहीसँग जोडिएर हामी फेरि गुड मर्निङ रोड सौन्दर्यकरण अभियान भनेर चाहिँ हामीले एउटा सयपत्री फुलको बिरुवा, वृक्षारोपण र यो सरसफाइको कार्यक्रम हामीले राखेको थियौँ र 10औँ 11औँ हप्ता हामीले त्यो सम्पन्न गऱ्यौँ र 10औँ हप्तामा हामीले काम सम्पन्न नगरेको कारण नसकेको कारणले 11औँ हप्ता हामीलाई जोडिएर जाँदाखेरि त्यो बिहान हामीले के पानीले 1-1.5 घन्टा हामीले डिस्टर्ब गर्यो, तर जति हामीले टार्गेट गर्यो त्यो सफल नभए तापनि जति काम गरेको छ हामीले पूर्ण राम्रो गरेका छौँ। नगरवासी, वडावासी, विभिन्न टोल विकास संस्थाबाट संलग्न हुनुभएका र विभिन्न सामाजिक सङ्घ संस्थाबाट र विभिन्न सामाजिक संस्थालाई हामी बालुवाटार टोल विकास संस्थाको तर्फबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र सामाजिक कार्यमा हामी सबै सहभागी बनौँ, समय दिउँ, धेरै पर्दैन 2-4 घन्टा समय कति हुन्छ मिलाएर सहभागी बनौँ। सामाजिक कार्यले श्रमदानले नै उन्नत हुन्छ भन्ने कुराको म विश्वास गर्न चाहन्छु। र अर्को कुरा के भने हामीले यसरी सामाजिक श्रमदान गरिरहँदाखेरि स्थानीय मान्छे पनि जागृत भएर निस्किनु पर्यो। घरबाट, कोठाबाट, झ्यालबाट माथि र माथि के भन्छ फ्लोरबाट हेर्नुभन्दा तल झरेर चाहिँ काममै सरिक हुँदा धेरै राम्रो। 2-4 बेल्चा भयो, 2-4वटा प्लास्टिक टिपेर 2-4 के गरेर हुन्छ, कति सकिन्छ, समयले कति भ्याइन्छ होला, सबैलाई पर्याप्त समय नहोला, तर जति समय हुन्छ श्रमदानको लागि चाहिँ 5 मिनट, 10 मिनट, आधी घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा जति हुन्छ सहयोग गरौँ। सबैजना हामी सबैजना सरिक भयौँ भने यो काम सम्पन्न हुन्छ र श्रमदानबाट नै हो सबै कुरा सफल हुने कुराहरू।
त्यो सरसफाइ कार्यक्रममा चाहिँ तपाईँहरूलाई स्थानीय सरकारहरूले चाहिँ के कति सहयोग गरेको छ त, के के कुरामा चाहिँ सहयोग पुर्याउनु भयो?
होइन, स्थानीय सरकारले हामीलाई राम्रो सहयोग गरेको छ। उहाँहरूले हामीलाई जुन हामीले कार्यक्रम गरिरहेको थियौँ उहाँहरूले होस्ट गर्नुभएको छ, उहाँहरूले आह्वान गर्नुभएको छ, टोल के अरे वडाको पेजबाट उहाँहरूले चाहिँ आह्वान गरिदिनु भएको छ। उहाँहरू हर समय आउनुभएको छ, कस्तो छ, के छ, कस्तो हुँदैछ भनेर उहाँहरूले चाहिँ चासो पनि लिनुभएको छ। वडा अध्यक्ष र वडा टिमहरू पुरै आएर खटिनु भएको छ र नगरपालिकाबाट मेयर पनि आउनुभएको छ। उपमेयर चाहिँ आउनु सक्नु भएन उहाँ विविध कारणले गर्दाखेरि र मेयर साहब पहिलो हप्ता आउनुभएको थियो, दोस्रो हप्ता अब अष्टमी, यो कृष्ण अष्टमी भएको कारणले गर्दाखेरि उहाँ आउनु भएन, तर उहाँले चाहिँ सन्देशै पठाउनु भएको थियो, म यति यति कारणले आउन सकिनँ है भनेर उहाँले सन्देश पठाउनु भएको थियो र स्थानीय वडाबाट हामीलाई राम्रो सहयोग छ। रकमी कुरामा पनि भयो, कागजी कुरामा पनि भयो र पहल कदमी गर्ने कुरामा हामीलाई फुल सपोर्ट छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ यस स्वतन्त्र नागरिक समूहको एउटा अभियानमा जोडिनु भएको 70 वर्षीय हजुरबा हुनुहुन्छ। उहाँको नाम रहेको छ शिव कुमार राई। उहाँसँग म केही प्रश्न गर्न गइरहेको छु। जस्तो कि हजुरबा, हजुरले चाहिँ अब 70 वर्षको उमेरमा पनि यो स्वतन्त्र नागरिक समूहको एउटा अभियानमा चाहिँ जोडिनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले के अब यो आफ्नो आफ्नो देश आफ्नो गाउँ आफै बनाऊ भन्ने यो जुन योजना छ नि, यो चाहिँ साह्रै राम्रो लाग्छ। अनि त्यसैले म पनि यसो काम गर्न नसके पनि यसो गर्नु चाहिँ आएको नि। काम गर्नु त सक्दिनँ, मेरो घुँडा दुख्छ। अनि
पक्कै पनि एकदमै कमजोर हुनुहुन्छ यो बेलामा होइन, तर पनि अब जोडिनु भएको छ। यो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब कतै हाम्रो देशको सबै युवाहरूले यसरी नै अगाडि बढेर यसरी नै गरेदेखि त राम्रो हुने, तर खोइ साह्रै युवाहरू त छ जस्तो छैन, प्रायः प्रायः म त बुढोहरू मात्रै देख्छु।
त्यसो भए तपाईँहरू युवाहरूलाई पनि यहाँ जोडिनको लागि अनुरोध
गर्छु। त्यो चाहिँ युवा भन्नाले अब स्कुले नानीहरू, कुनै सङ्घ संस्थाकोहरू होइन, यसो आएर यहाँ चाहिँ यसो गरिदिएदेखि राम्रो हुने। अब हामी त खोइ गर्न सक्दैनौँ, के अरे न सामान उठाउनु सक्दैनौँ, यसो हेर्नु मात्रै, के भन्छ अब कम्पनी मात्रै हो, यसो दिनु मात्रै हो। अनि हामी त
हस्, हुन्छ, धन्यवाद। समूहको एकजना अभियन्ता चन्द्र नेम्बाङज्यू, उहाँलाई म केही रुद्र बहादुर कार्कीजी, उहाँसँग म केही प्रश्नहरू गर्न गइरहेको छु। रुद्रजी, हजुरहरूले यो स्वतन्त्र नागरिक समूहले सञ्चालन गरेको यो अभियानमा पनि खट्न लाग्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्यो त उहाँहरूको यो अभियान?
लो, सर्वप्रथम मानसी मिडिया धेरै धेरै धन्यवाद। यो स्वतन्त्र नागरिक अभियानले होइन यो दमकलाई चाहिँ हाम्रो दमक राम्रो दमक भन्ने पहिले चाहिँ नारामा मात्रै सीमित थियो, तर जब उहाँहरूले अहिले 12औँ हप्तामा यसरी चाहिँ यो सरसफाइ गर्दै हुनुहुन्छ नि, दमक साँच्चै फोहोरै थियो। यहाँ हामी दमकवासी पनि अलिक अल्छे पनि थियौँ, तर उहाँहरूले हामीलाई सबलाई चाहिँ एकदम उत्साह, जोस, जाँगर दिनुभएको छ। र यो टिमलाई हामीले पनि हाम्रो दमक नगरपालिकाबाट मेसबसहितको टोली र हाम्रो टोली चाहिँ हामीले 6-7 हप्ता चाहिँ कन्टिन्यू दिन सक्यौँ र कुनै कुनै हप्ता हामी ग्यापमा रहेको छौँ, नत्र भने हामीले सधैँ दमकलाई सफा बनाउनलाई उहाँहरूको अभियानलाई हामीले पनि सहयोग गरिरहेछौँ।
भनेपछि तपाईँहरूले आगामी हप्ताहरूमा पनि हजुर उहाँहरूसँग यसरी नै खट्नुहुन्छ?
अब आउँदो हप्ताहरूमा पनि हामी अब जस्तै सब्जी बजार सबैभन्दा धेरै फोहोर छ, आज हाम्रो सन्त किराँती सरसित कुरा पनि भयो, सब्जी बजारलाई हामी अब अर्को हप्ता चाहिँ सब्जी बजारको एरियामा त्यहाँको सब्जी बजारभित्रको फोहोरहरू चाहिँ हामी सरसफाइ गर्दछौँ। त्यहाँ चाहिँ व्यापार मात्रै गर्ने, पैसा कमाउने, तर सरसफाइ नगर्ने मान्छेहरू रहेछ, अनि हामी त्यसलाई चाहिँ सफा गर्ने अभियानमा छौँ अर्को हप्ता चाहिँ।
जस्तो कि रुद्रजी, तपाईँ यो स्थानीयहरूलाई होइन आज बालुवाटारको सरसफाइ अभियान र यहाँको बेलडाङ्गी रोडको सरसफाइ अभियानमा चाहिँ अलिकति फरक देख्न पाइएको छ, स्थानीयहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यहाँको?
म चाहिँ के भन्छु भने यो अभियान भनेको स्वतःस्फूर्त रूपमा सञ्चालन गर्नु भएको छ उहाँहरूले, र यसमा चाहिँ सबै स्थानीयहरूले पनि सहयोग गरिदिनु म एकदम हार्दिक अनुरोध गर्दछु। र यहाँ स्वतःस्फूर्त रूपमा आफ्नो ठाउँको अगाडि अभियन्ताहरू आएर चाहिँ सफा गर्दै गर्दा आफू पनि निस्केर सरसफाइमा सामेल भइदिएदेखि चाहिँ धेरै नै राम्रो हुने थियो।